बेहुला बेहुलीलाई टिका राख्नको लागि जान लागेको।
तपाईँको घरमा कुना कहिले पनि खाली नहोस्।
हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा। अनि स्पेसल्ली आजको चाहिँ भ्लग के भनेर हजुरहरूले थाहा पाइसक्नुभयो। अनि आज चाहिँ हामी बेभोज खानेवाला छौँ है छोरी, बेभोज खाँदैछौँ हामी चाहिँ। अनि हामीले चाहिँ हिजो अस्तिदेखि नै भनिरहेको थियो अब बेको हतार हतार बेको काम चलिरहेछ भनेर चाहिँ। अनि हजुरहरूलाई मैले हिजोको भ्लगमा चाहिँ भनेको थिएँ कि कसको बे भनेर, तर सब फुल वाच गर्नु भयो कि भएन होइन, सबैजनाले चाहिँ सोध्नु भएको थियो कि थाहा पाउनु भएन छ। मैले चाहिँ हिजो नै पनि भनिसकेको थिएँ कसको बे भनेर चाहिँ। यता चाहिँ हाम्रै मेरो बुढाको चाहिँ अब ठुलो बुवाको छोराको हो, अब आफ्नै देवर बाबु त छैन, ठुलो बुवाको छोरा हो, भाइ हो नि त, त्यही भएर देवर बाबुको बे छ हाम्रो चाहिँ यहाँ। अनि बे घर चाहिँ म देखाउँछु। अनि मेरो बुढो चाहिँ काम गर्न जानु भएको छ। सबैजना हामी पनि काम गर्न जानुपर्ने छ, तर घरहरू सफा गरेर राख्नुपर्ने छ, किनभने माथि माइतबाट पनि आमाहरू पनि आउनुहुन्छ, सबैजना आउनुहुन्छ। त्यही कारणले चाहिँ अब घर सफा गरेर राख्ने, त्यसपछि चाहिँ त्यहाँ काम गर्न जानुपर्ने छ, भाँडा पखाल्नु पर्ने हुन्छ, अब सबै काम गर्नुपर्छ नि त। त्यही कारणले चाहिँ मेरो नानीले दिँदैन, अब म त होइन, बहिनीले चाहिँ काम गर्छन्। अनि हिजो चाहिँ रोटीहरू पोलेको थियो, तर भिडियो चाहिँ बनाउन पाएन, म त गएन नि त, त्यही कारणले बहिनी गएको थियो। अब बहिनीले भिडियो बनाएन, रोटी पोल्ने उ गर्नुपर्ने हुन्छ, मेरो छोरीले नै दिँदैन। अनि सबैजनाले चाहिँ फेरि अस्ति भर्खरै बहिनी पनि बित्नु भएको, कसरी एउटै घरमा बे हुन्छ बे चल्छ र भनेर सोध्नु भएको थियो। मैले चाहिँ त्यो पनि केही कुरा भन्दैछु। खासमा मिक्साङ बहिनी चाहिँ अहिले बे भएको चाहिँ अब यता घरपट्टिको भयो होइन, घरपट्टिको ठुलो बुवाको छोरा भयो भने, अनि अब बहिनी मिक्साङ बहिनी बितेको बहिनी चाहिँ माइत चेलीबेटीपट्टिको भयो कि, त्यही कारणले आफ्नै हो तर चेलीबेटीपट्टिको। अब यहीँ घरको हजुरआमा चाहिँ मिक्साङको हजुरआमा चाहिँ यहीँ घरको हो हजुरआमा, यहाँको हजुर बुवाको बहिनी चेली भनौँ न। अनि हजुरआमाको चाहिँ माथि पुग्नु भएको हजुरआमाको चाहिँ छोरीको छोरी है मिक्साङ बहिनी चाहिँ, त्यही कारणले चाहिँ जुठो चाहिँ यता बेतिर त्यस्तोलाई चाहिँ जुठो पर्दैन, यहाँतिर चाहिँ चल्छ बेहरू चाहिँ। त्यही हो कुरा, बुझ्नुहुन्न नि त, सो बुझाउनु पर्छ होइन र। मेरो नानी के खान लगाएको त मम्मीको काखमा? अब नानीलाई नुहाइदिनु पर्ने छ, यहाँ चाहिँ टिक्क पारेर लुगा लाएर बे खान जानुपर्ने छ, तिम्रो त्यहाँ अङ्कलको भोज खानु पर्ने छ नि। छोरीलाई चाहिँ मैले यहाँ पार्टी खानुको लागि बे खानुको लागि रेडी पारिसकेको छु। हेर्नु होला है, उसले चाहिँ यो जामा लाउनै मान्दैन कि, उसलाई अप्ठ्यारो हुन्छ क्यारे। अनि आज चाहिँ मैले भुलाएर खेल्न लगाइरहेको छु बाहिरतिर, अघि रोइरहेको थियो लाउँदाखेरि। रेडी हुँदैछ बहिनी पनि, मुख धुँदै चप्पल धुँदै लुगा लाएर अहिले रेडी हुनुपर्ने छ, काम गर्न जानुपर्ने मान्छे। हामी त
आनीलाई टोक्न लाग्यो सानो।
अब म पनि रेडी हुनुपर्ने छ, कपाल कोर्नुपर्छ, लुगा लाउनुपर्छ, त्यसपछि अनि हजुरहरूलाई देखाउने छु कि हाम्रो तामाङ कल्चरबाट चाहिँ अब आफ्नो ठाउँ अनुसारको ऊ हुन्छ होइन, भए पनि हाम्रो यतातिर चाहिँ कसरी गरिन्छ त भनेर देखाउने छु हजुरहरूलाई। अहिले गीत बजेन भने गीत बज्यो भने पनि म देखाउँछु, साउन्ड चाहिँ हाल्नु मिल्छ पछि। सो लड्यो नयाँ लुगा जामा लाएर हिँडिरहेछ।
धुने त हात धुने आऊ कुतु कुतु गर्ने।
जामा लाउँदा छोरी जस्तै लाग्छ, अरू लुगा लाउँदा छोरा जस्तो लाग्छ सानो त।
छोरा हो कि छोरी हो तिमी?
हामी चाहिँ नुहाएर रेडी भएर बसिरहेको छु। बहिनी र म पनि लुगा लगाइसकेको छु,
के हो त्यो त खानु हुँदैन नि सानो।
कुर्ता लाउँदैछु म चाहिँ, लाउँदैछु रे लगाइसक्यो।
हुन्छ यस्तो हुन्छ सानो, यता हेर सानो, यता।
अनि माथिबाट चाहिँ आमा बहिनी पनि आउनुहुन्छ, यता तल मामाहरू आउनुहुन्छ। मेरो माइत गाउँको चाहिँ सबै पनि आउनुपर्छ, यहीँ गाउँकै छिमेकीको नाताले पनि आउनुपर्छ। अनि मेरो आमा चाहिँ नाताले भन्दैन, सम्धिनीको नाताले आउनुपर्छ आमा चाहिँ। अनि अब कतिखेर आइपुग्नुहुन्छ हो, फोन गर्नुहुन्छ होला। अनि त्यसपछि आमा यहाँ आउनुहुन्छ, अनि हामी पनि तल जान्छौँ। अहिलेसम्म केही रेडी भएको छैन बिहे घरमा चाहिँ। हिजो चाहिँ गीत बजाएको थियो, आज चाहिँ छैन। अब एकछिनपछि चाहिँ रेडी हुन्छ सबै। मान्छेहरू कोही पनि आएको छैन नि त, त्यही भएर हामी पनि यहीँ बसिरहेको छौँ। त्यहाँ केटाहरू मात्रै छ, हामीले काम नै गर्नु पर्दैन कि यतातिर, सबै केटाहरूले नै गर्छ हाम्रो गाउँमा त। अनि सबैजना केटाहरू नै हुन्छ, त्यही भएर मेरो बुढो पनि काम गर्दै नै हुनुहुन्छ तल। पकाउनेदेखि सबै केटाहरूले नै गरिन्छ नि त, हामी केटीको त मौज छौँ। अहिले भोलि पर्सि उसको बिहेमा पनि आउँदैन। सानो उसलाई चाहिँ जामा लगाइदिएको अप्ठ्यारो भएछ, फुकालिदिएँ जामा मैले। अब अर्कै जामा लगाइदिनुपर्छ उसलाई चाहिँ, त्यो जामाले चाहिँ अप्ठ्यारो हुँदो रहेछ उसलाई। अनि रेडी बनाउनु छ भत्यार भोज भत्यार खानालाई है सानो हो। उसको बाबा देखाएको छैन। म चाहिँ घरको धन्दा मन्दा सकेर अनि यता बिहे घरमा आउँदाखेरि चाहिँ सबै बाहुनाहरू पनि आइसक्नु भएको रहेछ।
रहेछ त्यहाँ थियो अघि।
बेहुला बेहुली पनि सबै रेडी भइसकेर पनि टिका लाउने सुरु भइसकेछ। अनि अब हाम्रो तामाङ कल्चर अनुसारको चाहिँ बिहे कसरी गरिन्छ भनेर चाहिँ हजुरहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला, फुल वाच गरिदिनु होला। भिडियो पनि एकदमै रमाइलो हुनेछ।
बेहुला बेहुली बसिसकेपछि चाहिँ हाम्रो चाहिँ पहिला आफ्नो भागहरू राख्नुपर्ने हुन्छ। उहाँहरू चाहिँ बेहुलाको महली। अनि यसरी भागहरू राखिसकेपछि चाहिँ पहिला टिका राख्नुपर्ने हुन्छ। हाम्रो चाहिँ बेहुलाको घर परिवारले पहिला टिका राख्नुपर्ने हुन्छ, त्यसपछि दाजुभाइहरू सबैजनाले राख्नुहुन्छ। बेहुला चाहिँ हाम्रो ठुलो बुवाको छोरा हो। यता चाहिँ गाउँघरको दाजुभाइ इष्टमित्र सबैजनाको पैसा उठाउने काम हुँदैछ।
टिका राख। ए तल आएको।
ओ सिट।
फाइनली साथीहरू म चाहिँ अब बेहुला बेहुलीलाई टिका राख्नको लागि जान लागेको, पैसा लिन आएको चाहिँ होस् भनौँ न, चान्चुन त चाहियो,
छायो छायो।
यसरी दिनु पर्यो।
टक्क ल अब तलै भेटौँ है।
म चाहिँ पुगिसकेको छ, अब मेरो पनि पालो आइसकेको छ टिका राख्नको लागि। सो तर टिका चाहिँ राख्न पाउँदैन, मैले राख्न मिल्दैन, तर भए पनि दक्षिणा त दिनु परिहाल्छ। त्यही भएर अब म उता जानेछु। यता चाहिँ गाउँघरको दाजुभाइहरूको पैसा उठाउने काम सायद सबैको हुन्छ नै होला। अनि पाहुनाहरू आउनु हुँदाखेरि चाहिँ माथि आउनुपर्ने हुन्छ। यहाँबाट अब सबै खानेकुराहरू सेल तरकारीदेखि मासुदेखि सबै यहाँ रहेको हुन्छ। सो यहाँ चाहिँ एक दुईजना बाजेहरू बस्नुहुन्छ। सो टिका राख्नको लागि चाहिँ अलिकति ढिला भइरहेको छ। अब टिका सकेर मात्र यिनीहरू खानुपर्ने हुन्छ खानेकुराहरू। पाहुनाहरू पनि आउँदै हुनुहुन्छ टन्न टन्न।
चु धमरी चाहिँ थराउँदा लाला जामे निलुइदा निला जामे लादा तामाला बाजे यहाँलाई आशा आउँदा है लानु हुँदैन एने लानु हुँदैन।
प्रश्न।
यो रोला एमजे मर्बा डोन्टी ढोल्जी सोलियालो भए बन्दुक यारी लसी इष्टमित्र यारी लसी एला छ्या फिरी लाजी। तिला साथ धुइदिला।
चाङला।
किम्बु। ल। छेराङ दोला, यो दोला, सेमसे म्हन्बा धोन्डी ढुप्सी सोल्म्याङ दोला। तेमाल य्हुलरी चाङ सोजी, एसे सोल्तोःजी। ङनी ह्रङ्बा आखे आबागदेदा ज्यना लसी क्योङ्तोःजी। ङनी ह्रङ्बा खबा बेल्ली। आखे दिगदे, मामनीगदे धोखबा बेल्ली ङोसेतोःजी। दोःजी जाँचे खला आसे बदला दोःजी, थे आहिन। एला सेमरी तिला म्हन्बा मुला, थे चाहिँ एला सेमरी म्हन्बा चिज एदा पुरेब तगै। भैदालम तामाङ गासा एला छ्यारी तगै। 100 वर्षलम आयुरी खगै। एसे सेमसे म्हन्बा धोन्डी टुप्गै। इष्टमित्र दाजुभाइ, इष्टमित्र थान्जी, दाजुभाइ थान्जी, सोल्म्याङ्गै।
रविस चा ठु कोडुक कुडुक। रवि त च्या।
एला चाहिँ आयुरी खगै 100 वर्षला। एसे चाहिँ सेमरी म्हन्बा धोन्डी ढुप्सी सोल्म्याङ्तोःजी। म्हिभन्दा धिरी आतगै, म्हिभन्दा भिरिन तगै। इष्टमित्र दाजुभाइ भाइबन्धु थान्सी, इष्टमित्र थान्सी, एदा चाहिँ शत्रु भिबा खाइमै आतगै। एदा मितुर जे जोरब तगै। एला दिमरी धुनाइ खाइमै खाले आतगै। ए चाहिँ ज्यबा लसी सोल्म्याङ्गै नाति।
नातिसेन भेन लजु।
छेराङ दोला, यो दोला, सेमसे म्हन्बा धोन्डी टुप्तोःला। तेमालला आखेसे लबा मोलम ज्यना लसी ङ्यान्गो, ताम त गोले के आगो। अनि इष्टमित्र, दाजुभाइ, भाइबन्धु सबै हातमा लिएर मजा गरी सबै इष्टमित्र राखेर, आफ्नो दाजुभाइ राखेर खानुहोस्। तपाईँको घरमा दुना कहिले पनि खाली नहोस्। तपाईँको हातमा पैसा कहिले पनि खाली नहोस्। मेरो नातिले ल्याएर बुझाओस्। मेरो बुहारीलाई धनी मनी होस्, राम्रो होस्।
के दाङ नोङ्ना लाजी? ल, ल, ल। ओए, खाजी, खाजी। ओ, ल, ल, ल। ठोक भए दाजी।
यसरी टाउको चाहिँ किन ठोकेको होला भनेर सोच्नु होला। हाम्रो चाहिँ तामाङ कल्चर अनुसार चाहिँ पहिलादेखि अब हामीले सम्झेदेखि चाहिँ अब यसरी बिहे गर्दाखेरि जब सिन्दुर हालिसकेपछि चाहिँ बेहुला र बेहुलीको चाहिँ टाउको ठोकिने रहेछ। खास कारण के हो कस्तो हो चाहिँ मलाई पनि थाहा छैन है, मैले पनि बुझेको छैन। सो यस्तै छ हाम्रो गाउँठाउँतिर चाहिँ, हाम्रो यतातिर चाहिँ। तपाईँहरूतिर के कस्तो छ कमेन्ट गरिदिनु होला।
सिन्दुर क्वान युबा बेल्टी चुरोबती क्वान गो भिबा।
डम्फु चाहिँ हामी तामाङहरूको चाहिँ एउटा पहिचान हो। सो अब तपाईहरुलाई देखाउने छु हामी तामाङहरूको चाहिँ डम्फु गीत, डम्फुरे गीत।
ओइ दुई ताको हिँड्नु लप्चु।
तपाईहरुले पनि सुनिदिनु होला, नबुझे पनि के कस्तो लाग्छ है।
हामी त यहाँबाटै गरिदिन्थ्यौँ। हौ आगे ल क्यार्नु नि त बिस्तारै वाङ्गु स्याबन। हो हो हुर हुर।
यो सोल्पा जिन बारे हो।
डम्फु चाहिँ हामी तामाङहरूको चाहिँ एउटा पहिचान हो। सो अब तपाईहरुलाई देखाउने छु हामी तामाङहरूको चाहिँ डम्फु गीत, डम्फुरे गीत।
ओइ दुई ताको हिँड्नु लप्चु।
तपाईहरुले पनि सुनिदिनु होला, नबुझे पनि के कस्तो लाग्छ है।
हामी त यहाँबाटै गरिदिन्थ्यौँ। हौ आगे ल क्यार्नु नि त बिस्तारै वाङ्गु स्याबन। हो हो हुर हुर।
यता चाहिँ भाँडा माझ्ने काम अब यति धेरै हुन्छ कि यति धेरै हुन्छ, अब कुरै नगरौँ, एकजनाले त सक्दै सक्दैन। सो सबैजना मिलेर अब गाउँको दिदीबहिनीहरू सबैजना मिलेर चाहिँ भाँडा पनि माझ्नु पनि हुन्छ, रमाइलो पनि छुट्टै। अहिले चाहिँ सबै कामहरू सकिसकेको छ। सो अब चाहिँ बिदाई गर्नुपर्ने हुन्छ हाम्रो बेहुलाको मवालीलाई, धेरै टाढा पुग्नुपर्ने छ। सो गीतमा चाहिँ मैले कपिराइट लाग्छ भनेर गीतको साउन्ड चाहिँ मैले अफ गरेको छु है। सो साथीहरू, कस्तो लाग्यो बिहेको भ्लग सबैजनाले कमेन्ट गर्नुहोला। हाम्रो चाहिँ अब कसरी गरिन्छ के गरेर गरिन्छ भन्ने कुरा तपाईँहरूले पनि हेरिसक्नुभयो। So thank you so much सम्पूर्णलाई। नयाँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला भन्दै छुट्टिन्छु। Bye bye.